तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। सहकारी प्राधिकरण स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा। प्राधिकरण बनाएर सहकारी समस्या समाधान गर्नुको विकल्प छैन भन्ने निष्कर्षमा सरकार पुगेको भनाई। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले गरे पद तथा गोपनीयताको शपथ ग्रहण। साथै 14 जना नवनियुक्त मन्त्रीहरूले पनि लिए पद तथा गोपनीयताको शपथ। औषधीय र औद्योगिक परियोजनाका लागि एक महिनाभित्र गाजा सम्बन्धी नियमावली ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। भदौसम्म गाजा खुल्ला गर्ने नियमावली ल्याउन सभापति राणाको निर्देशन। Denmark, Greece, Pakistan, Panama, Somalia संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित। नवनिर्वाचित सदस्यहरूले जनवरी 1, 2025मा आफ्नो नयाँ जिम्मेवारी लिने। र आईसीसी टी20 विश्वकप 2024को 13औं खेलमा आज क्यानाडा र आयरल्यान्ड प्रतिस्पर्धा गर्दै दुवै टोली जितसहित पुनरागमन गर्ने लक्ष्यमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गरेका छन्। सहकारी केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले विद्यमान संरचनाभित्रबाट सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै सो प्राधिकरण बनाएर अघि बढ्ने बताएका हुन्। उनले सो प्राधिकरण गठन प्रक्रिया केही समयभित्रै सुरु हुने जानकारी समेत दिए। सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेर सहकारी समस्या समाधानका लागि विद्यमान संरचनाबाट सम्भव नहुने निष्कर्षमा पुगेपछि त्यस सम्बन्धी बोर्ड विभाग सबैलाई केन्द्रित र एकीकृत गरेर सो प्राधिकरण बनाउने तयारी गरिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। त्यस अवसरमा उहाँले आफ्नै पार्टीभित्र पनि सहकारी समस्या देखिएको, आफू पनि त्यसको पीडामा परेको गुनासो समेत गरे।
सहकारीलाई सहकारीको मूलभूत सिद्धान्त, मूल्य, मान्यताभन्दा बाहिर गएर यसलाई पुँजीवादी ब्याङ्क जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गर्ने र शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति त देखा पर्नु नै थियो, पर्यो। विकृति त अपरिहार्य नै थियो, त्यो विकृति देखा पर्यो। यहाँ अहिले प्रश्न आयो फलानु पार्टी र अर्को पार्टी भन्ने कुरा मात्रै छैन, हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई। किनभने ती सहकारी खोल्ने साथीहरूले जति सताउने मलाई पार्टी लिडरसिपलाई अरूले सताएका छैनन्।
प्रधानमन्त्री दाहालले पुँजीवादी विकृतिले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा अघि बढ्न नदिएको जिकिर गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले 10 वर्षमा 30 खर्ब रुपियाँको IT निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको बताएका छन्। डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आईसीटी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई बेस र आइटीलाई लिडिङ रोल दिएर विकासलाई गति दिन लागेको बताएका हुन्। उनले आर्थिक वर्ष 2081-82 को कार्यक्रममा बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रका रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रबन्धनमा लाखौंको संख्या रोजगारी सिर्जना, डिजिटल कन्भर्सनको सुधार मार्फत देश रूपान्तरको लक्ष्य अघि सारिएको बताए। उनले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व, उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटोलमा उपलब्ध सरकारी तथा निजी भवन को उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युतीय सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अघि बढाइएको समेत बताए।
10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति, कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छन्।
प्रधानमन्त्री दाहालले सूचना तथा प्राविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकताका सहित राजनीतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउन सङ्घर्ष गरिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा नेकपा माओवादी केन्द्र समाज कल्याण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निमित्त जनमत निर्माण गर्न सकिने बताएका हुन्। उनले मूलनीति विदेशी सहायतामा मात्र निर्भर हुने नभई आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम अघि सार्न जरुरी रहेको बताए। उनले विश्वव्यापीकरणले परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्ने समेत बताए।
गैर स्वीकार गर्ने गैर सरकारी सङ्घ संस्था सबैलाई पुँजीवादी र तिनीहरूको हतियारको रूपमा मात्र बुझ्ने सङ्कीर्ण प्रवृत्ति, दुवै प्रवृत्तिहरू गलत छन्। यी दुवै अतिवादी प्रवृत्तिबाट बच्दै हामी यिनका विरुद्ध सङ्घर्ष गर्दै सामाजिक क्षेत्रलाई राजनीति र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति हो भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। गैर सरकारी क्षेत्र विदेशी पुँजी परिचालन गर्ने आइएनजिओ र तिनीहरूमा नै आश्रित रहेर सञ्चालित एनजिओ मात्र होइनन्। देशभित्र रहेको श्रम शक्ति र पुँजीलाई परिचालन गरी उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सहकारिता र सामाजिक एवं सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने क्षेत्र पनि हो भनेर हामी सबैले बुझ्न जरुरी छ।
प्रधानमन्त्री दाहालले सामाजिक क्षेत्रलाई राजनैतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति भएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको बताएका छन्। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्र वा संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छरेर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरिरहेको बताएका हुन्। उनले सबैको प्रयास सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्नेमा रहनुपर्ने बताए। उनले अहिलेको राजनीतिमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ बलियो बनाउने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अघि जाने पक्षमा एउटा र अर्को प्रवृत्ति संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने उद्यत रहेको बताए।
आक्रमणको तारो प्रदेश भएको छ है। तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर, प्रदेशलाई कमजोर पारेर, प्रदेशको आवश्यकता छैन, बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धाराको बिचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ र मलाई लाग्छ तपाईँहरू प्रदेशका सबै सभामुख, उपसभामुख जस्तो जिम्मेवारीमा हुनुभएको प्रतिनिधि हुनुको नाताले हामी सबैको चाहिँ जोड चाहिँ त्यसलाई सुदृढ गर्नेतिर नै हुनपर्छ।
प्रधानमन्त्री दाहालले संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको बताए। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शुक्रबार उहाँले मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारीबाट शपथ ग्रहण गर्नुभएको हो। साथै 14 जना नवनियुक्त मन्त्रीहरूले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री सिंहले शपथ ग्रहणकै दिन 14 सदस्यीय मन्त्री परिषद समेत विस्तार गरेका छन्, जसमा भौतिक पूर्वाधार विकास मन्त्रीमा सरोज कुमार यादव, अर्थमन्त्रीमा भरत प्रसाद शाह, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा गोविन्द बहादुर नेउपाने, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयमा युवराज भट्टराई, शिक्षा तथा संस्कृति मन्त्रीमा राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा शत्रुघ्न प्रसाद सिंह, ऊर्जा सिंचाई तथा खानेपानी मन्त्रीमा बेची लुगेली, खेलकुद तथा समाज कल्याण मन्त्रीमा प्रमोद कुमार जयसवाल, गृह संचार तथा कानून मन्त्रीमा विमला अन्सारी, श्रम तथा यातायात मन्त्रीमा उर्मिला चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा केशव राई, शिक्षा तथा संस्कृति राज्य मन्त्रीमा शारदा देवी थापा र रन्जु कुमारी मण्डल खग बिना विभागीय मन्त्री बनेका छन्। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गरेका छन्। शुक्रबार मध्य प्रदेशको मुख्यमन्त्रीको पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले शहीद तथा घाइते परिवारका लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने बताए। उनले मध्य प्रदेशका 1271वटै वडामा 163 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्ट केन्द्र तयार गर्ने समेत घोषणा गरे। उनले मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने, मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना गर्ने बताए।
मध्य प्रदेशका 1271 वडामा चाहिँ 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। त्यस्तै मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने।
उनले मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्न एवं मधेसमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बीमा गर्ने घोषणा गरे। संसदीय समितिले सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अधावधिक गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अधावधिकरण गराउन भूमि व्यवस्था, सरकारी सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। यसरी अधावधिक गर्दा सूचना प्रविधिको प्रयोग गर्न तथा तथ्याङ्कन शुद्धता कायम गर्न र समितिले उपलब्ध गराएको ढाँचामा उल्लेखित वितरण समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणका लागि आपसी समन्वयन तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गराउन पनि समितिको निर्देशन छ। समितिले सार्वजनिक सरकारी गुठी सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखहरूलाई संरक्षण गर्न पनि सरकारलाई भनेको छ। त्यसैगरी जग्गाहरूको अभिलेखीकरण, प्रयोग र संरक्षणमा तिनै तह र सम्बद्ध निकायहरू बीच नीतिगत तथा समन्वयनगत स्पष्टता कायम गराउन समितिको निर्देशन रहेको समिति सभापति ऋषिकेश पोखरेलले बताए।
तीन तहको सरकार मात्रै नभएर मालपोत कार्यालय, नापी कार्यालय तथा स्थानीय प्रशासनबीच समेत समन्वयको टटकारो आवश्यकता देखिन्छ। सार्वजनिक जग्गा संरक्षणको सन्दर्भमा उच्चस्तरीय आयोगका सिफारिसहरू पनि कार्यान्वयनमा आउन सकेको देखिँदैन। अतिक्रमणको अवस्था गम्भीर रहे तापनि जग्गा अतिक्रमण गर्ने र गराउनेलाई कानुन बमोजिम कारवाही भएको पनि खासै देखिँदैन। तसर्थ सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन, सो कार्यको लागि सूचना प्रविधिको प्रयोग समेत गर्न, आवश्यक तथ्य तथ्याङ्क शुद्धता कायम गर्न गराउन र समितिले यसअघि उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई 3 महिनाभित्र उपलब्ध गराउन।
त्यसैगरी समितिले सार्वजनिक तथा सरकारी जमिनहरूलाई कुनै पनि कारण दुरुपयोग हुनबाट रोक्न, अतिक्रमण, कब्जा र सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई यथाशीघ्र कारवाही गर्न पनि निर्देशन दिएको छ।
नेपाली चलचित्र लन्डन टु पेरिसको प्रिमियर भएको छ। चलचित्रको प्रिमियर सोको अवसरमा उपसभामुख इन्द्र राणा सहित कलाकारहरूको उपस्थिति रहेको थियो। घनश्याम लामिछाने निर्देशित फिल्ममा निचल खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, कवीर खड्का, गरिमा शर्मा, रोशमा थापा, मनिष श्रेष्ठ, लोकविक्रम मल्ल र मनिष गान्धीको अभिनय छ। यही फिल्म मार्फत निश्चल र गरिमाले नेपाली रजतपटमा डेब्यू गरेका हुन्। एबी इन्टरनेसनलको प्रस्तुति रहेको फिल्ममा गौतम प्रोडक्सन र अर्चिड भेज फिल्म लिमिटेडको निर्माण सहकारी रहेको छ। फिल्मको कथा, पटकथा र संवाद प्रदीप भारद्वाजले लेखेका हुन्। अमित बस्नेतले निर्माण गरेको फिल्ममा आरुण बस्नेत, एरियाना बस्नेत र परी राणा निर्माता छन्। प्रिमियर सोपछि बोल्दै अभिनेता शोभित बस्नेतले लन्डन टु पेरिस ठूलो लगानीमा राम्रो चलचित्र बनेको बताए। उनले विदेशमा भएर पनि नेपाली चलचित्रप्रतिको माया उल्लेख्य देखाएको बताउँदै विदेशमा बसेर नेपाली चलचित्रप्रतिको लगाव देख्दा नेपाली चलचित्र कर्मीहरूले गरेको काम भन्दा राम्रो लागेको प्रतिक्रिया व्यक्त गरे। अभिनेत्री गरिमा शर्माले सानो पर्दामा झैँ ठूलो पर्दामा डेब्यू गर्दा पनि माया पाउने आशा व्यक्त गरे। उनले आफू ठूलो पर्दामा नयौं भएकाले सुध्रिने अवसर दिन आग्रह गरे।
गरेको थियो लन्डन टु प्यारिस टिमले चाहिँ, चाहे तपाईँको सम्हालिन्छ होस्, चाहे पासवर्ड होस्, चाहे यो अहिले आएर लन्डन प्यारिस भनौँ न होइन, यो सबमा चाहिँ एक किसिमले कस्तो नि नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ, नेपाली फिल्मप्रति माया छ, हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन, आज विदेशमा लन्डनमा बसेर उहाँहरूको टिमले गरिरहेछ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु उहाँहरूलाई होइन।
सिनेमामा अभिनय गर्दाखेरि गरिमाको जीवनको भोगाई सम्झेँ भने त त्यसमा म डुबेकै भएन। म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ, म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ। दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस् हुन्छ भन्नेवाला क्यारेक्टर त्यो आफूमा नै त्यो लागू गरिरहेको थिएँ।
सनिज खुकुरेन र अजित केआर थापा सहनिर्माता रहेको फिल्ममा अंकित गौतम, सुरज कुँवर र विजय भण्डारी कार्यकारी निर्माता छन्। रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले फिल्मलाई नेपालभर वितरण गर्नेछ। फिल्ममा अवैध परब र कुणाल कदमको DOP, Hercules Basnet, SD Yogi beyond र सलिन मगरको सङ्गीत, सन्जु चन्दनको सम्पादन, सुजिल कर्माचार्यको पार्श्व सङ्गीत, लङनेस फर्नाडेजको कोरियोग्राफी छ। लेङदेन ओस्कार विजेता अवार्ड फिल्म स्लमगन मिलेनियरको गीत जय हो काका कोरियोग्राफर हुन्। चलचित्र आजबाट देशभर प्रदर्शनमा आएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानका लागि सरकारले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले सरकारले गृह मन्त्रालयमा गाँजा खेती अध्ययन गर्न बनेको समितिले एक महिनाभित्रै प्रतिवेदन दिने बताउँदै गाँजा खेती वैधानिक बनाउने विषयमा दुविधा राख्नु नपर्ने उल्लेख गरे। उनले गाँजा खेतीबारे अध्ययन गर्न औषधिजन्य प्रयोजनका लागि गाँजा खुल्ला गर्ने गरी एक महिनाभित्र नियमावली बनाउने समितिलाई जानकारी दिए। उनले विश्वका धेरै देशले अध्ययन गरी औषधिजन्य प्रयोग गरेर प्रमाणित गरी लागू गरिसकेको अवस्थामा अध्ययन र अनुसन्धानका लागि कानुन बनाउन हुँदैन भनेर अड्किएको बाटोलाई गृह मन्त्रालयले सहजीकरण गर्ने बताए।
लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धानका लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन।
गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुसन्धानका लागि कानुनी रूपमा सहज बनाउने सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। समिति बैठकमा बोल्दै समिति सभापति डाक्टर आरजु राणाले बजेटमा उल्लेख गरेको गाँजा व्यावसायिक उत्पादन गर्ने कानुन निर्माण गर्ने विषयलाई कार्यान्वयन सहज वातावरण बनाउन गृह र अर्थ मन्त्रालयलाई अनुरोध गरे। उनले गाँजा खेतीका विषयमा सबै नागरिकलाई सरकारले गरिरहेको काम र नीतिका विषयमा चासो बढाएको बताए। उनले एक महिनाभन्दा बढे पनि आगामी भाद्र महिनासम्म गृह मन्त्रालयले बनाउने नियमावली बनाएर समितिलाई बुझाउन आग्रह गरिन्। उनले अर्थ र गृह मन्त्रालयलाई गाँजा व्यावसायिक उत्पादन गर्ने लगायत विषयमा भएको छलफल कार्यान्वयन गरेर लैजान निर्देशन दिए।
एक महिना भन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुईटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ।
उनले गाँजाको अध्ययन र अनुसन्धान गर्न तत्काल बाटो खोल्न गृह मन्त्रालयलाई अनुरोध गरे। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5 अस्थायी सदस्य थपिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले डेनमार्क, ग्रिस, पाकिस्तान, पनामा र सोमालियालाई सुरक्षा परिषदको अस्थायी सदस्य चुनेको हो। यी पाँचै देशको कार्यकाल 2 वर्षको हुनेछ। उनीहरूको कार्यकाल आगामी सन् 2025 को 1 जनवरीबाट सुरु हुनेछ। आगामी 31 डिसेम्बरदेखि डिकेडर जापान, माल्टा, मोजाम्बिक र स्विजरल्यान्डको कार्यकाल समाप्त हुनेछ। उनीहरूको स्थान नवनिर्वाचित डेनमार्क, ग्रिस, पाकिस्तान, पनामा र सोमालियाको लिनेछन्। सुरक्षा परिषदमा पहिलेदेखि नै अल्जेरिया, गयाना, दक्षिण कोरिया, सिरिया, लियोन, स्लोभेनिया अस्थायी सदस्य छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 10 अस्थायी र 5 स्थायी सदस्य हुन्छन्। अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य हुन्। स्थायी देशहरूलाई भिटो प्रयोग गर्ने अधिकार समेत हुन्छ। 10 अस्थायी सदस्य राष्ट्र 2 वर्षका लागि मात्र चुनिन्छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा निर्वाचन मार्फत अस्थायी सदस्य राष्ट्र चुनिन्छन्। महासभाका 193 सदस्य राष्ट्रहरूले अस्थायी सदस्य राष्ट्रभन्दा क्षेत्रीय प्रतिनिधित्वलाई समेत ख्याल गरिन्छ। 5-5 अस्थायी सदस्य राष्ट्र चुन्न हरेक वर्ष निर्वाचन हुन्छ। स्थायी र अस्थायी गरी सुरक्षा परिषदका 15 सदस्य राष्ट्रको जिम्मेवारी विश्वमा शान्ति सुरक्षालाई कायम राख्ने हुन्छ। अब खेल समाचार। आईसीसी T20 विश्वकप 2024 को 13औं खेलमा आज क्यानाडा र आयरल्यान्ड प्रतिस्पर्धा गर्दैछन्। नसाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम न्युयोर्कमा खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह एमा रहेका दुवै टोली यस विश्वकपमा आफ्नो दोस्रो खेल खेल्दैछन्। पहिलो खेलमा क्यानाडा अमेरिकासँग 7 विकेटले पराजित भएको थियो भने आयरल्यान्ड भारतसँग 8 विकेटको हार बेहोरेको थियो। दुवै टोली जितसहित पुनरागमन गर्ने लक्ष्यमा हुनेछन्। आज पराजित हुने टोलीको सुपर 8मा पुग्ने सम्भावना न्यून हुने भएकाले दुवै टोलीलाई जित आवश्यक रहेको छ। दुई टोलीबीच हालसम्म खेलिएका 4 T20I मध्ये क्यानाडाले 2 र आयरल्यान्डले 2 खेल जितेका छन्। हारका बावजुद अमेरिका विरुद्ध क्यानाडाका ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गरेका थिए। नवनीत ढलिवाल र निकोलस क्रिटनले उत्कृष्ट अर्धशतकीय पारी खेलेका थिए। भारत विरुद्ध आयरल्यान्डका ब्याटरले खास प्रदर्शन गर्न सकेका थिएनन्। यस्तो अवस्थामा कप्तान पाउल स्टर्लिङ क्यानाडा विरुद्ध बलियो इनिङ खेल्न चाहन्छन्। यस समूहको शीर्ष स्थानमा रहेको अमेरिकाको 2 खेलमा 4 अङ्क छ। भारत 2 अङ्कसहित दोस्रो स्थानमा रहँदा अङ्कविहीन पाकिस्तान तेस्रो, क्यानाडा चौथो र आयरल्यान्ड पाँचौं स्थानमा छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सवित्रा भण्डारी साम्बा कृषि विकास बैंकको सद्भावना दूत नियुक्त भएकी छन्। बैंकले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साम्बालाई सद्भावना दूत नियुक्त गरेको जनाएको हो। वर्षको 8 लाख रुपियाँ ट्रेनिङ किट दिने गरी एक वर्षको सम्झौता भएको हो। सम्झौता अनुसार साम्बा एक वर्षका लागि बैंकको ब्रान्ड एम्बेसडरका रूपमा रहनेछन् र सम्झौता बापत साम्बाले बैंकको प्रचारमा सहयोग गर्नेछन्। कार्यक्रममा उनले गाउँको बारीमा फुटबल खेलेर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नु सानो कुरा नभएको बताइन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सहकारी प्राधिकरण स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा।
प्राधिकरण बनाएर सहकारी समस्या समाधान गर्नुको विकल्प छैन भन्ने निष्कर्षमा सरकार पुगेको भनाई। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले गरे पद तथा गोपनीयताको शपथ ग्रहण। साथै 14 जना नवनियुक्त मन्त्रीहरूले पनि लिए पद तथा गोपनीयताको शपथ। औषधीय र औद्योगिक परियोजनाका लागि एक महिनाभित्र गाजा सम्बन्धी नियमावली ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। भदौसम्म गाजा खुल्ला गर्ने नियमावली ल्याउन सभापति राणाको निर्देशन। Denmark, Greece, Pakistan, Panama, Somalia संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित। नवनिर्वाचित सदस्यहरूले जनवरी 1, 2025मा आफ्नो नयाँ जिम्मेवारी लिने। र आइसिसी T20 विश्वकप 2024को 13औं खेलमा आज क्यानाडा र आयरल्यान्ड प्रतिस्पर्धा गर्दै दुवै टोली जितसहित पुनरागमन गर्ने लक्ष्यमा। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।